दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। इरानले आफ्ना विमान पाकिस्तान र अफगानिस्तानहरूमा एयरपोर्टहरूमा लुकाएको खुलासा। बालेन तपाई अब लफङ्गा शैलीमा हिँडेर हुँदैन, जेनजीहरूको भनाई। संसदबाट प्रधानमन्त्री शाह बाहिरिएपछि चर्कियो आलोचना, क्यालिफोर्नियाकी मेयर चिनिया एजेन्ट बनिन्। नेपालमा नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रकी गम्भीर चुनौती बन्दैछ। पुँजी बजारमा 15-16 अरबको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने समूह सक्रिय, अर्थमन्त्री डाक्टर वाग्ले। मन्त्री सवारी चालकको नियुक्ति दिएका व्यक्ति अपहरणमा आरोपमा पक्राउ र कांग्रेस केन्द्रीय समिति विस्तारप्रति डाक्टर कोइरालाको कडा आपत्ति, पार्टी एकतामा गम्भीर ठेस पुग्यो। भैरवाहामा सेजमा फर्कँदैछन् उद्योगीहरू, आकर्षण बढ्दैछ त्यहाँ, एकैपटक 6 उद्योगीहरू निर्माण गर्दैछन्। निजगढमा शंकात्मक मृत्यु भएकी युवतीको शव पोस्टमार्टमका लागि काठमाडौँ पठाइयो। सशस्त्रले छोडेको प्रहरीले समात्यो, प्रहरीले छोडेको सशस्त्रले। ओलीले फेरि बढाए सक्रियता, गुन्डुमा के पाक्दैछ? संसद खतिवड़ाको प्रश्न, जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाउँछौ? पत्रकारलाई संसदीय रिपोर्टिङमा निषेध नगर्न वर्षमान पुनको आग्रह। भूमिहीनको पत्र बुझ्दै रासपाले भन्यो, अधिकारबाट वञ्चित हुन कसैलाई पनि दिँदैनौ। कलाकार रवि ओडाको श्रीमतीसँग सम्बन्ध विच्छेद नहुने अदालतको फैसला। लाखौंको सामान खरिदमा एन्फाको कैफियत देखियो र पुँजी बजारमा विकृति बारे अर्थमन्त्री जेनजी आन्दोलन नभएको भए देश खाल्टोमा जाने रहेछ विश्लेषण। के गर्दैछन् त सम्पत्ति छानबिनका आयोगहरू? संसदमा म निदाएको थिइनँ, फोन इमर्जेन्सी म्यासेज गरेको थिएँ, अर्थमन्त्री डाक्टर वाग्ले उनलाई लाग्यो यस्तो आरोप। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री संसदबाट हिँडेको घटनामा काङ्ग्रेसले माग्यो जवाफ। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन तपाई अब लफङ्गा शैलीमा हिँड्ने छुट छैन। जेनजी अभियन्ता तनुजा पाण्डेले प्रधानमन्त्री बालेन्द्र शाहलाई लफङ्गा शैलीमा हिँड्ने छुट नभएको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत राजनीतिलाई जिम्मेवारी र मर्यादाको विषय बनाउन आग्रह समेत गरेकी छन्। राजनीतिलाई जिम्मेवारी र मर्यादाको विषय बनाउनुहोस्, आउँदैन भने सिक्नुहोस्, अब लफङ्गा शैलीमा हिँड्ने छुट तपाईँलाई छैन, उनले लेखेकी छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र हो कि जस्तो सस्तो लोकप्रियतामा रमाउने बालेन हो भन्दै समेत प्रश्न गरेकी छन्। प्रधानमन्त्रीलाई किन प्रश्न गरिन् त? यदि प्रधानमन्त्री बालेन्द्र शाह हो भने जनमतको अलिकति भए पनि सम्मान गर्न सिक्नुहोस्। सदन र राज्य व्यवस्था रौवाहले होइन, विधि मर्यादाले चल्नु पर्दछ। आफ्नो नेतृत्वको सरकारले तयार पारेको नीति तथा कार्यक्रममा राष्ट्रपति, राष्ट्र प्रमुख र नेपाली सेनाको सर्वोच्च कमान्ड तथा राष्ट्रिय एकताको प्रतीक मार्फत प्रस्तुत हुँदै गर्दा प्रधानमन्त्री स्वयं बैठक छोडेर हिँड्नु राष्ट्र प्रमुखप्रति, जनप्रतिनिधिप्रति, जनताप्रति तथा स्वयं पार्टी र पार्टी सक्रियताप्रति गरिएको अपमान भएको तर्क गरेकी छन्। साथै उनले संसदीय मर्यादा र जनमत, राष्ट्रपति संस्था र त्यसको गरिमामाथि प्रहार गर्ने तपाईलाई छुट छैन भन्दै उनले बताएकी छन्। उनले भनेकी छन्, संसदीय मर्यादा र जनमत, राष्ट्रपति संस्था र उसको गरिमामाथि प्रश्न गर्ने छुट कसैलाई पनि छैन, प्रधानमन्त्रीलाई पनि हो। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक 83-84 को नीति कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन बीचमै उठेर हिँडेपछि चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्न काङ्ग्रेसको माग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य अवस्थाबारे प्रश्न उठाउँदै तत्काल स्वास्थ्य परीक्षण गर्न माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवीले आफ्नो सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भइरहँदा प्रधानमन्त्री बीचमै उठेर बाहिरिएको भन्दै यस्तो माग गरेका हुन्। नेता आङदेवीले संसदमा बोल्दै भने, आफ्नो सरकारको नीति कार्यक्रम पेश गरिरहँदा पनि प्रधानमन्त्री बीचमै उठेर हिँड्नु अस्वाभाविक भएको बताएका छन्। यदि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेको हो भने त्यसको कारण खुलाउनु पर्यो। सरकारले अवलम्बन स्वास्थ्य परीक्षण गरेर उहाँको स्वास्थ्यबारे जानकारी दिन सांसदलाई अनुरोध समेत गरेका छन्। उनले प्रधानमन्त्रीको यो व्यवहारलाई अमर्यादित र अहंकारीपूर्ण भन्दै यसको सदनको गरिमामयमा इज्जत नराखेको, इज्जतमा दाग लगाएको टिप्पणी समेत गरेका छन्। कुनै पनि देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवारी व्यवहार नदेखाउने भन्दै आङदेवीले यस विषयमा सरकारकोले आधिकारिक रूपमा धारणा दिनुपर्ने माग समेत राखेका छन्।
राजनीति गर्ने शिक्षकले मार्कर छोड्नुपर्छ, शिक्षा मन्त्री पोखरेलको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रमा रहेका कमजोरी सुधार्न सरकारलाई सकारात्मक रहेको समेत बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिँदै उनले शिक्षण संस्थागत व्यावसायिकता काम गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री पोखरेलले शिक्षकहरूले राजनीति गर्ने भए मार्कर छोडेर आउनु पर्ने भन्दै विद्यालयमा राजनीति हस्तक्षेप अन्त्य हुनुपर्ने धारणा राखेका छन्। मन्त्री पोखरेलले इन्धन अभाव र मन्त्री परिषदको निर्णयका कारण यस वर्षको शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्नुपर्ने जानकारी दिएका छन्। सर्वोच्च अदालतको अन्तिम आदेशका कारण भर्ना र पठन पाठनको समय तालिकामा केही फेरबदल गरी वैशाख 21 गतेबाट मात्र कक्षा सञ्चालन गरिएको उनले स्पष्ट पारे। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे समन्वय भइसकेको र तोकिएको भन्दा बढी शुल्क लिने विद्यालयमाथि कारवाही हुनुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संस्थागत विद्यालयले उपलब्ध गराउनु पर्ने 10% छात्रवृत्ति पारदर्शिता बनाउन मन्त्रालयले नयाँ प्रणाली सुरु गरेको जानकारी दिँदै मन्त्री पोखरेलले भने, अबदेखि छात्रवृत्ति पाउने विद्यार्थीहरूको व्यक्तिगत विवरण, अभिभावकहरूको आय स्रोत र तस्बिरहरू सहितको प्रोफाइल इमेज प्रणाली मार्फत अनिवार्य रूपमा प्रष्ट देखाउनु पर्ने समेत जानकारी दिएका छन्। रासपा सांसद प्रसाईको प्रश्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा चलाउन केले रोक्यो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद रमेश प्रसाईले जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा नचलाएकोमा सरकारप्रति आलोचना गरेका छन्। मंगलबार संसदको शून्य समयमा बोल्दै प्रसाईले मुद्दा चलाउन ढिलाइ भएको आलोचना गरेका हुन्। शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मेरो प्रतिनिधित्व गर्ने सरकारको व्यवहारबाट पुष्टि हुनुपर्छ। जेनजी आन्दोलनका नरहार सिंह अभियुक्त दान तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई कसले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता परेन? प्राथमिकतामा किन परेन सरकारप्रति उनले प्रश्न गरेका छन्। विभिन्न आन्दोलनपछि गठन भएका मल्किक आयोग, रायमाझी आयोगको प्रतिवेदन दराज थन्काइएको छ। दराजमा किन थन्काइयो त्यसको समेत सरकारले जवाब दिनुपर्ने बताएका छन्। आयोगको प्रतिवेदन कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय भएको उनको भनाइ छ। प्रसाईले उनले बाजेको पालामा र अहिलेको चाल उस्तै भयो कि हात्ती आयो हात्ती आयो फुस्स जस्तो त होइन। हाम्रै सरकार छ, म त्यही सरकारको सांसद हुँ, तर सरकारले किन यस विषयमा फाइल अगाडि बढाएन भन्ने कुरामा अहिले सांसद प्रसाईले प्रश्न गरेका छन् आफ्नै सरकारमाथि। ओलीले फेरि बढाए सक्रियता, गुन्डुमा के पाक्दैछ त? पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि राजनीतिक सक्रियता बढाउन थालेका छन्। केपी शर्मा ओली गत फागुन 21 को निर्वाचनमा हालका प्रधानमन्त्री बालेन शाहसँग पराजित भए। त्यसपछि नयाँ सरकार गठन भए लगतै जेनजी आन्दोलन घटना जाँचबुझ गर्न बनेको समितिको प्रतिवेदनले सिफारिस गरे अनुसार ओलीलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्यो। त्यस लगतै पत्थरी र हर्नियाको शल्यक्रिया गरेका उनी स्वास्थ्य लाभपछि फेरि राजनीतिक गतिविधिमा सक्रिय भएका छन्। ओली चैत 13 गते अनुसन्धानका लागि पक्राउ परेकोमा चैत 26 गते रिहा भए, तर त्यसपछि पनि अस्पताल उनी वैशाख 5 गते मात्रै डिस्चार्ज भएका थिए। त्यसपछि लगभग राजनीतिक गतिविधिमा निष्क्रिय नै रहेका उनी पछिल्लो सातादेखि फेरि राजनीतिमा गतिविधि बढाउन सक्रिय हुन थालिसकेका छन्। पछिल्लो साता ओलीले को कोसँग गरे त छलफल? केपी शर्मा ओलीले यही वैशाख 22 गते भएको नेकपाका नेता नानकाजी श्रेष्ठ भेट गरेका खुलासा आएको छ। उनले नानकाजी श्रेष्ठसँग छलफल गरेका हुन्। उनीहरूको भेटमा वाम एकतासँगको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको बताइएको छ। यसले भोलिपल्ट वैशाख 23 गते ओली र नेकपा संयोजक प्रचण्ड बीच टेलिफोन संवाद भयो। फेरि भोलिपल्ट अर्थात् वैशाख 24 गते ओलीले सुदूरपश्चिमका 11 प्रदेश सांसदलाई गुन्डु बोलाएर छलफल गरे। प्रदेश संसदीय दलका नेताको विवाद चर्किरहँदा सहमतिका लागि ओलीले सांसदहरूलाई गुन्डुमै बोलाएर छलफल गरेका थिए। त्यस्तै वैशाख 25 गते एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचेलाई चयन गर्यो। सचेतक चयनपछि उनी ओलीसँग अन्य नेताले छलफल गरेका छन्। अझै आइतबार अर्थात् हिजो र अस्ति पनि ओलीले युवा नेता अब्दुल मियासँग भेट गरेका छन्। भेटमा मियाले सार्वजनिक गरेको तस्बिरले अहिले राजनीतिक वृत्तमा हलचल मच्याएको छ। जुन तस्बिरमा ओलीको कुर्सीमा अब्दुल बसेका छन् र अर्को सामान्य कुर्सीमा ओली बसेका छन्। जुन तस्बिरका कारण ओलीले अब पार्टी नेतृत्व छाड्न तयार भएका त होइनन् भन्ने प्रश्न समेत उब्जिन थालेको छ। त्यस्तै आइतबार नै अध्यक्ष ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा भेटवार्ता गरेको जानकारी आएको छ। नेतृत्व परिवर्तनप्रति ओलीको धारणा के छ? ओलीको पराजय र स्वास्थ्यको कारण अहिले पार्टीका विभिन्न तहमा नेतृत्वबाट ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेका छन्। तर ओलीले अहिलेसम्म नेतृत्व छाड्ने कुनै ठोस संकेत गरेका छैनन्। यद्यपि आइतबार युवा नेता मियासँगको भेटमा खिचिएको तस्बिरले भने आफ्नो स्थानमा अब युवा पनि बस्न सक्ने भनेर प्रतिकारात्मक सन्देश दिएको छ। उक्त तस्बिरले शासन ओलीकै चाहना अनुसार भएको अब्दुलको बयान छ। यो कारण भने ओली अब अध्यक्ष पद छाड्न लागेका त होइनन् भन्ने आशंका पनि बन्न थालेको छ। वाम एकताको तयारी पनि तीव्र। निर्वाचनमा कम्युनिस्ट दलहरू एकाएक पराजय हुँदा पछिल्लो समय वाम एकताको चर्चा चुलिएका छन्। ओली अस्पतालमै रहँदा ओलीले भेटेको विषयले पनि वाम एकताको तयारीको रूपमा चर्चा भइरहेको थियो। त्यस यता पनि बारम्बार दुई नेताहरू बीचको टेलिफोन संवाद भइरहनु, नेकपाका प्रभावशाली नेता नानकाजी श्रेष्ठ र ओली बीचको भेटले पनि वाम एकता तयारी बारे गरिएको आशंकालाई बल पुर्याएको छ। यो अर्थमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच नेतृत्व तहमा वाम एकताको प्रयास भइरहेको प्रष्ट छ। तर मुख्यतः एमालेका दोस्रो तहका नेताहरू नै तत्काल पार्टी एकता गर्ने पक्षमा देखिँदैनन्। निर्वाचन लगतै वाम एकताको चर्चा हुँदा पार्टी उपाध्यक्ष विष्णु पौडेल नै उक्त चर्चालाई असान्दर्भिक भनेर टिप्पणी गरेका थिए। त्यस्तै एमालेको कार्यकर्ता तहमा पनि पार्टी पराजय बीचमै वाम एकताको चर्चा गर्नु हतारो भएको समेत कार्यकर्ताहरूले बताउँदै आएका छन्। भूमिहीनको पत्र बुझ्दै रासपाले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौँ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय पुगेर भूमि र आवास अधिकार सुनिश्चितताको लागि अनुरोध पत्र बुझाएको छ। पार्टी नेता तथा संसदीय दलका उपनेता गणेश पराजुली मार्फत रासपालाई अनुरोध बुझाइएको हो। मञ्चमा अध्यक्ष ल्याम बहादुर दर्जीले 12 बुँदे माग पढेर सुनाउँदै अनुरोध पत्र हस्ताक्षर गरेका हुन्। साथै पराजुलीसँग 20 जिल्लाबाट प्रतिनिधित्वमूलक रूपमा सहभागी भएका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका प्रतिनिधिहरूले सरकारबाट भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास बस्ती विस्थापन नगरी व्यवस्थापन गर्न र त्यसको लागि सरकारसँग सहजीकरणको लागि छलफल एवं संवाद गर्न अनुरोध समेत गरेका छन्। भेटमा मञ्चमा अध्यक्ष श्यामलाल बहादुर दर्जीले रासपा नेतृत्व सरकार बन्ने बित्तिकै काठमाडौँ उपत्यका लगायतका ठाउँमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीहरूलाई जबरजस्ती उठीबास लगाएको त्रास सिर्जना गरेको समेत बताएका छन्। चुनाव अघि रासपाले गरेको बाचा स्मरण गराउँदै उनले यो क्रमलाई रोक्न आफ्नो चुनावी बाचा अनुसार जान समेत अनुरोध गरेका छन्। सुर्खेत वीरेन्द्रनगरबाट सहभागी भएकी कलावती सुनवारले पराजुलीसँग थपिन्, नयाँ पार्टी र सरकारसँग हाम्रो धेरै आश थियो, तर हामीलाई उठीबास लगाउन विभिन्न चरणमा आइरहेको सूचनाले हामी साह्रै पेलिएका छौँ। हामीलाई उठीबास लगाइदिए हाम्रो त जान्छ जान्छ, सरकारको के जान्छ, हामी पनि यो देशका नागरिक हौँ, हामीले पनि बाँच्नु पाउने अधिकार छ बताएका छन्। यसरी रासपा कार्यालयमा 20 जिल्लाबाट सहभागी भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको प्रतिनिधिहरूले जिल्लागत समस्याहरू पनि सुनाएका छन्। रासपाका नेता गणेश पराजुलीले भने भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने रासपा प्रतिबद्धता रहेको छ। सरकारले व्यवस्थित व्यवस्थापन गर्ने गरी सरकारले प्रक्रिया पनि अगाडि बढाएको छ। हामी प्रतिबद्धता अनुसार काम गर्छौँ, कोही कसैलाई भूमिहीन अधिकारबाट वञ्चित गर्ने छैनौँ। सरकारले पनि त्यही स्पिडमा काम गरिरहेको छ। राष्ट्रिय सभा अधिकार मञ्च नेपालको अगुवाईमा सोमबार पनि माइती घर आन्दोलन भूमिहीन सुकुम्बासीले आन्दोलन गरेका थिए। के गर्दैछ सम्पत्ति छानबिन आयोग?
नारायणहिटी दरबार सङ्ग्रहालय छेउको केशर महलमा कार्यालय स्थापना गरेको सम्पत्ति जाँचबुझ आयोगले जाँचबुझको दायरामा पर्ने कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलनको काम सुरु गर्दैछ। आयोगले आफ्नो वेबसाइट निर्माण गरेर त्यसमा नै छानबिन दायरामा परेकाहरूको नाम, सम्पत्ति विवरण सङ्कलन गर्ने तयारी गरिरहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले भने छानबिनका दायरामा परेकाहरूको आयोगको वेबसाइटमा नै सम्पत्ति विवरण आउनु बुझाउनु पर्ने व्यवस्था गरिएको बताएका छन्। बहालवाला राष्ट्रपति र पूर्व राष्ट्रपति, न्यायाधीशहरू र सैनिक अधिकारीहरूको बाहेक आयोगले सचिव र सचिव तहसम्मका अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यदिशा पाएको छ। आयोगले सुरु 2083 सालदेखि अगाडि 2063 सालसम्मका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनुसन्धान गर्दैछ। कुनै समय शिक्षा मन्त्रालय र केशर पुस्तकालयमा रहेको केशर महलबाट शिक्षा मन्त्रालय सारिएको छ। त्यो ठाउँमा केशर पुस्तकालय र सार्वजनिक खरिद अनुगमन कार्यालय थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले केही भाग हटाएर खाली भएको ठाउँमा आयोगले आफ्नो कार्यालय खडा गरेको छ। अहिले जाँचबुझ आयोगका 5 जना सदस्यहरू नियमित रूपमा कार्यालय आउँछन् भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उनीहरूका लागि एक शाखा अधिकृत र एक नासु र एक सहायकर्ताका कर्मचारी खटाएको छ। आयोगको प्रशासनिक नेतृत्व गर्ने न्याय सेवाका सहसचिव तोकिएको छैनन्। कार्यदिशामा नै आयोगले करिब 40 जना कर्मचारी पाउने व्यवस्था गरिएको छ। आयोगको श्रृङ्खलाबद्ध रूपमा सम्पत्ति विवरणमाथि छानबिन गरी कैफियत देखिएमा थप अनुसन्धान गर्नुपर्ने भनी नेपाल सरकार विवरण पठाउन सक्दछ। आयोगका अध्यक्ष भण्डारीले भने यसरी पठाइएको विवरण अत्यन्त गोप्य हुन्छ। अख्तियारमा पुगेर अनुसन्धान पर्दा मुद्दा चल्ने अवस्था भयो भने मात्रै उनीहरूको विवरण सार्वजनिक गर्नुपर्ने बताइएको छ। परम्परागत रूपमा फर्म भनेर विवरण गरिएका सङ्कलनहरू कसले कति सम्पत्ति आर्जन गरेको छ सबैको पर्दाफास हुनेछ। नेपालमा नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रकै गम्भीर चुनौती बन्दै। नेपालमा पछिल्लो समय नर्सहरूको अभाव स्वास्थ्य क्षेत्रमै गम्भीर चुनौती बन्दै गएको छ। निजी तथा सरकारी अस्पतालहरूमा दक्ष नर्स पाउन कठिन हुन थालेको छ भने ठूलो सङ्ख्यामा नेपाली नर्सहरू विदेश पलायन भइरहेका छन्। कम तलब, कामको उच्च दबाव, सीमित सेवा सुविधा र भविष्यप्रतिको असुरक्षाका कारण धेरै नर्स विदेशतर्फ आकर्षित भएका छन्। यद्यपि देशभर नर्सिङ अध्ययन गर्ने विद्यालयहरूको सङ्ख्या भने बढ्दो अवस्थामा छ। अन्तर्राष्ट्रिय नर्स दिवसको अवसरमा नेपाल न्युज बैंकसँग कुरा गर्दै काठमाडौँ क्यान्सर सिटीका नर्स इन्चार्ज रिस्ता खत्रीले नर्सिङ पेसा केवल जागिर नभई सेवा भावनासँग जोडिएको पेसा भएको बताउँछिन्। उनले बिरामीको पीडालाई आफ्नो पीडा ठानेर काम गर्न सक्ने भावना नभएसम्म सफल नर्स बन्न नसकिने समेत बताएकी छन्। उनले पछिल्लो समय नेपालमा नर्सिङ अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढिरहेको उल्लेख गर्दै देशभित्र मात्र नभई विदेशमा पनि नेपाली नर्सहरूको माग उच्च भइरहेको बताएकी छन्। खत्रीका अनुसार नर्स बन्न केवल पढाइ पूरा गर्नु पर्याप्त हुँदैन, त्यसका लागि संवेदनशीलता र आवश्यकता पनि पर्दछ। बिरामीलाई आफ्नो परिवारको सदस्य सम्झनु पर्दछ। बिरामीको घाउ, पीडा, मानसिकता अवस्था र आर्थिक समस्यालाई बुझेर सेवा गर्न सक्ने व्यक्ति मात्रै असल नर्स बन्न सक्ने बताइएको छ। उनले नर्सिङ क्षेत्रमा महिलाको मात्रै सहभागिता भन्ने पुरानो सोच अझै समाजमा रहेको बताएकी छिन्। तर पछिल्ला वर्षहरूमा पुरुष नर्सको संख्या पनि बिस्तारै बढिरहेको उनको भनाइ छ। उनले नर्सिङलाई महिलाले मात्रै पढ्ने विषय मानिन्थ्यो, अहिले पुरुषहरू पनि नर्सिङ पढिरहेका छन्। विदेशमा नेपाली पुरुष नर्सहरूको राम्रो अवसर पाएका छन् र त्यसरी पनि अहिले नर्स पढ्नेको संख्या वात्तै बढेको बताएकी छन्। तर नेपालमा भने यसको एकदमै उज्राघाट देखिएको छ, किनभने यसले के गर्यो भन्दा पनि अब नर्स पढेर पनि विदेश पलायन भएपछि नेपालका नर्सहरू सबै विदेश पलायन हुन थालेर नेपालमा भने सरकारी अस्पताल, निजी अस्पताल, कुनै पनि अस्पतालमा नर्स पुरा भएको छैन, सधैँ अभाव देखिएको छ। सशस्त्रले छोडेको प्रहरीले समात्यो, प्रहरीले छोडेको सशस्त्रले। नेपाल भारत सीमाको खुला सीमा नाकाको कारण सुदूरपश्चिम प्रदेशका सीमा क्षेत्रबाट हुने तस्करी सुरक्षा निकायका लागि चुनौतीको विषय बनेको छ। दैनिक रूपमा ठूलो मात्रामा भन्सार छलीका सामान बरामद भइरहेको पनि तस्बिरहरूले देखाएको छ। तस्करीको जालो नै छ, एकदमै घोचेट्याउँ भइरहेको छ। एकातिर सुरक्षा निकायले कडाई गरेको दावी गरिरहेको छन् भने अर्कोतर्फ सुरक्षा संयन्त्रभित्रकै आन्तरिक विवाद र सेटिङका खबरले तस्करी नियन्त्रणमा प्रश्न चिन्ह खडा गरिएको भन्दै स्थानीयहरू आक्रोश बन्न थालेका छन्। केही दिन अघि कैलालीको त्रिनगर नाकामा घटेको एउटा प्रतिनिधि घटनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल बीचको समन्वय अभावलाई छताछुल्ल पारेको छ। भारतबाट लुकी छिपी करिब 40,000 रुपियाँ बराबरको कपडा भन्सार छलेर ल्याउँदै गरेकी एक महिलालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो, तर ती महिला भागेर नजिकैको त्रिनगर प्रहरी चौकी पुगेपछि स्थिति तनावपूर्ण बन्यो। सशस्त्र प्रहरीले सामान बरामद गर्न आग्रह गरे पनि नेपाल प्रहरीले असहयोग गरेपछि दुवै सुरक्षा निकायबीच विवाद उत्पन्न भएको थियो। विवादका बीच सशस्त्र प्रहरीले उक्त सामान प्रहरी चौकीमै छाडेर फर्किएको थियो, तर प्रहरी चौकीमा राखिएको उक्त सामान भोलिपल्टै सम्बन्धित महिलालाई फिर्ता गरिएको खुलेको छ। फिर्ता गरिएको सामान पुनः धनगढी चौराहातिर लैजाँदै गर्दा सशस्त्र प्रहरीको अर्को चेकपोस्टले फेरि बरामद गरेको थियो। यो घटनाले त्रिनगर प्रहरी चौकीका इन्चार्ज एवं प्रहरी वरिष्ठ नायक निरीक्षक वरिष्ठ सही रामसिंह बोहराको कार्यशैलीलाई विवादमा तानिएको छ। प्रहरीले नै बरामद सामान फिर्ता गरिदिनुले तस्करीको सेटिङ हुने गरेको व्यवसायीहरूले आरोप लगाउन थालेका छन्। स्थानीय व्यवसायीहरूका अनुसार सरकारले स्थलगत मार्गमा 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेपछि तस्करी झन बढेको छ। नाकामा कडाई भन्दा पनि सेटिङ बढी चल्छ। धनगढीका एक व्यवसायीले भने प्रहरीले छोडेको सामान सशस्त्रले समात्यो र सशस्त्रले छोडेको प्रहरीले समात्यो जस्तो नाटक भइरहेको सेटिङ मिलाउन सके दुवै निकायबाट सहजै उन्मुक्ति पाइने अवस्था रहेको छ। कञ्चनपुरको पुनर्वासमा पनि स्थानीय बासिन्दा रामहरि चौधरी पनि सीमाको अवस्था देखेर चिन्तित भएका छन्। भन्सार नाकाबाट अवैध रूपमा सामान भित्र्याउनेहरूको लर्को देखिन्छ। उनीहरूमा सुरक्षाकर्मीको कुनै डर छैन। सामान्य व्यवसायहरूलाई पनि कडाई गरिन्छ, तर व्यावसायिक रूपमा तस्करी गर्ने समूहहरूलाई रोके जस्तो देख्न सकिँदैन। उनीहरूले रात दिन भ्रष्टाचार गरेका छन्। उनीहरूले कुनै पनि कर तिरेका छैनन्, मजाले हिँडिरहेका छन्, तर पनि सरकारले व्यवस्था गर्छ। पुलिस र प्रशासन र सशस्त्रहरूको सेटिङले गर्दा नै आज यो हालत हुन पुगेको बताएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। पुँजी बजार विकृतिबारे अर्थमन्त्री जेनजी आन्दोलन नभएको भए भड्खालोमा जाकिने रहेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलन नभएको भए देश भड्खालोमा जाकिने बताएका छन्। मंगलबार अर्थमन्त्री अर्थ सचिवहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। मंगलबार उनले बताएका छन्, सबैलाई चकित पारेका छन्। राजनीति र प्रभावशाली आर्थिक संस्थाहरूलाई कब्जा पारेर आम जनताको पैसा लुकाउने प्रवृत्ति अघिल्ला सरकारको पालामा भएको बताएका छन्। उनले वर्तमान सरकारले विश्वसनीयता पुँजी बजार बनाउने उद्देश्यसहित सुशासन केन्द्रित हुने योजना समेत दावी गरेका छन्। अब स्टक एक्सचेन्जको पुनर्संरचनाका लागि गठन गरिएको समितिले दिएको सुझाव कार्यान्वयनमा जाने बताएका छन्। उनले नीति तथा कार्यक्रममा समेत स्ट्रक्चर भएर जानुपर्नेमा समेत ध्यान दिएका छन्। उनले अगाडि भने, विगत केही वर्ष यता संस्था केही व्यक्तिको कब्जामा भएको यथार्थ हो। जनताको 15-16 अर्ब पैसा अपचलन गरेको मार्केट म्यानुपुलेसनलाई अब ठिक ठाउँमा ल्याउनु पर्ने बताएका छन्। किनभने अब यसो गरिएन भने यहाँ जे पनि हुन सक्छ। त्यसैले सबैभन्दा पहिला अब सुधार्नुपर्छ। भ्रष्टाचारीलाई नसुधारेसम्म अरू कुनै पनि केही चिज हुन नसक्ने भन्दै उनले सबैभन्दा पहिला भ्रष्टाचारी सुधार्नलाई यस्तो बताएका छन्। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री संसदबाट हिँडेको घटनामा काङ्ग्रेसले फेरि जवाब मागेको छ र जवाब दिनुपर्ने सरकारलाई बाध्यता जस्तो देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठकबाट बाहिरिएको घटनामा प्रधानमन्त्री बालेन शाहको जवाफ मागेको छ। पार्टीको तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद वासना थापाले प्रधानमन्त्रीको जवाफ मागेकी हुन्। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य संसदमा देखिएको उनको भनाइ छ। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो देखियो। राष्ट्रपति ज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री ज्यू संसद बाहिर जानु र केवल सामान्य दृश्य होइन, उनले बताएका छन्। यो किन यस्तो भइरहेको छ, यसको जाँचबुझ गर्नुपर्ने हुन्छ। संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हुनुपर्ने कुरा आफ्नो पार्टीलाई लागेको बताएका छन्। यस विषयमा स्पष्ट जवाब दिइयोस्, यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठूलो कुरा मर्यादा र मर्यादा भन्दा ठूलो कुरा जनविश्वास हो भन्ने कुरा ध्यान जाओस् भन्ने हामीलाई लागेको छ। प्रतिपक्षी दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको जवाब माग गर्दछु, उनले बताएकी छन्। किनभने यसरी हुँदैन, लफङ्गा पाराले नचल्ने उनीहरूको निष्कर्ष छ। अब एकचोटि मुख्य समाचार। नेपाली काङ्ग्रेसको त्रिपक्षीय शक्ति सङ्घर्ष, तीन धारको सामान सक्रियता। एसएससी पूरक परीक्षा असार 1 गते एनजीआईबाट पनि दिन सकिने। राज्य संस्थाकै मर्यादामा प्रश्न। चीनको विवाहको संख्या दशकौंदेखि न्यून। राष्ट्रपति बोल्दा बोल्दै संसदमा हिँडेको घटना, काङ्ग्रेसले माग्यो जवाब। संसदमा म निदाएको थिएन, इमर्जेन्सी मेसेज गरिएको थिएँ, डाक्टर स्वर्णिम वाग्ले। के गर्दैछ सम्पत्ति छानबिन आयोग? पुँजी बजारमा विस्तृत रूपमा अगाडि लैजानु पर्ने सरकारको धारणा। कलाकार रवि ओडाको श्रीमतीसँग सम्बन्ध विच्छेद नहुने अदालतको फैसला। भूमिहीनको पत्र बुझ्दै रासपाले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौ। ओलीले फेरि बढाए सक्रियता। गुन्डुमा के पाक्दैछ? सशस्त्रले छोडेको प्रहरीले समात्यो, प्रहरीले छोडेको सशस्त्रले सम्हाल्यो। काङ्ग्रेस केन्द्रीय सभामा हुँदै।